यताको चाहिँ ढोट सोट फालेँ होइन, जस्तो तसो गरेर। यताको चाहिँ यस्तो छ, यता त ढोट फाल्ने ठाउँ पनि छैन, यस्तो बिजोग छ गाइज। के गर्ने होला यार, रिस उठिसक्यो गाइज यस्तो देखेर। के भएको होला हौ छ्या। त्यो घाम पनि चर्को चर्को लागिरहेको छ गाइज, गर्मी भइरहेछ, एकदम धेरै गर्मी भइरहेछ। पसिना आउनु लागिसक्यो होइन। मैले चाहिँ उतातिर फाल्नुपर्छ। अब यो सफा गर्छु गाइज, म सफा गर्नु पऱ्यो, के गर्नु गाह्रो छ मलाई। ल गाइज यसको ढोडहरू सबै उता फालेँ मैले ऊ पर, अनि ढोड सोड फाल्यो। अब यो खोस्टो सोस्टोहरू चाहिँ अलिअलि छ, त्यो होस् अब जेसुकै होस्। अब यतापट्टिको पालो गाइज, मेरो चाहिँ यस्तै हो गाइज काम है। ल हेर्नु यहाँ सब ढलेर केही छैन। यो भोलिको लागि हो यो चाहिँ, आज यो सफा गर्ने होइन, अनि फेरि भोलि सफा। अस्तिको पनि मैले सब यहाँ खाएर यस्तो धेरै धुल्टो धुट्टो पारेर राखेको थिएँ हेर्नु त्यहाँ, सब सफा गरेर यहाँ फालेको थिएँ। अब यो सफा गर्नुपर्छ गाइज, गाह्रो छ हौ गाइज, सफा गर्नु पऱ्यो। अब के गर्नु, नगरौँ भने नहुने। ल गाइज लगभग यो पनि अब ढोड सोड फालेर सकियो सबै। मैले यतैतिर थुपारेको छु हेर्नु। यस्तो गर्मी भयो गाइज, पसिना हेर्नु, पसिना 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 भइसक्यो, म असिना पसिना भइसक्यो। यति चाहिँ यो बाख्राको लागि घाँस। अब यसको सक्यो बल्ल बल्ल, अब यसको पालो गाइज, अब यो सफा गर्नुपर्ने हुन्छ। फेरि आकाश पानी पर्ला पर्ला जस्तो भइसक्यो। फेरि घरमा गएर यो सुकाउन नपाउला जस्तो छ घाँस। मासतिर फेरि बाख्रालाई पानी सानी केही दिएको छैन, दुध सुध बाख्रालाई। अब त्यो सफा गर्छु, त्यसपछि घरमा गएर अब बाख्रालाई पानी दिनुपर्छ गाइज। जुका हेर्नु कति ठुल्ठुलो जुका आउँछ फेरि, आम्मा मलाई डर लाग्छ क्या। हेर्नु न जुकाहरू, जुका पनि आउने, यसलाई त मार्नुपर्ने हो खासमा। अब के गर्ने, यहाँ झर्दैन के, यतातिर पनि खाइरहेको रहेछ हेर्नु नि यहाँ। ल गाइज अब म त्यो सफा गर्न जान्छु है त। गाइज बारी हेर्दा आँसु आउला जस्तो छ हेर्नु, त्यही भएर म चाहिँ यहाँ अहिले आराम गर्दैछु। बारी हेऱ्यो भने दिक्क लागेर आउँछ, दिक्क वाक्का प्याक्का होइन, आँसु आँसु आउनु बाँकी छ कि आँसु मात्रै। के काम यार गाइज, यो यस्तो भएपछि के काम, कहाँ जाउँ म, जाउँ कहाँ गाउँ छोडी लुक्ने सहर देख्या छैन भने जस्तै भयो यार गाइज मलाई त। छ्या, गाउँ छोडी कहाँ जाउँ गाइज, गाह्रो छ गाह्रो छ साथीहरू, प्यारा प्यारीहरू, यस्तो छ हालत। जे भए पनि सफा त गर्नै पर्यो आफैले। यहीँबाट बाटो छैन, फालेर जान्छु गाइज। अबि धन्नै यार। ल हेर्नु के भएको यस्तो, सफा गर्छु गाइज छिट्टो छिट्टो, घाम नलाग्दा फेरि घाम लाग्दै त यस्तो यस्तो छेस्कोले फेरि यस्तो घोज्यो भने बर्बाद हुन्छ कि, बर्बाद होइन महाबर्बाद हुन्छ। जुगा आयो गाइज, जुगा जुगा हेर्नु न, जुगा जुगा त मभन्दा ठुलो छ, के गर्नु यसलाई, यसलाई मार्न मन लागिरहेको थियो मलाई खासमा गाइज, कहाँ राखेर मार्ने कि, फालिदिन्छु जेसुकै होस्। अस्ति नै झार उखाल्दा त खासै जुका आउँदैन थियो गाइज, जुका आएकै थिएन। अहिले चाहिँ खतरा ठुल्ठुलो जुका आउन थालेछ। यतापट्टिको चाहिँ मैले लगभग सफा गरेँ, यतापट्टिको फाल्न बाँकी छ। हेर्नु हालत यस्तै छ, खराब ध्वस्तै छ। ल गाइज लगभग अब जसो तसो सफा गरियो गरियो, सफा गरियो होइन। अब चाहिँ घाँस सास सब एक ठाउँमा गर्नु पऱ्यो, अनि त्यसपछि घर गएर यिनीहरूलाई सुकाइदिनु पऱ्यो अनि बाख्रालाई पानी दिनु पऱ्यो। यस्तो छ। अब यसले कसको खुट्टा च्याकच्याङ पार्ने हो। अब कोदो रोप्दाखेरि यो खाने मान्छेहरूको के गर्नु, गाह्रो छ हौ। बाख्रालाई पानी दिएर आइसक्यो। अब यतातिरको सफा गर्नु पऱ्यो। यो आज सफा गरेन भने फेरि भोलि थपिन्छ। अब आज यति सफा गरेर भोलिको लागि त फेरि मान्छेले खाएर चाहिँ धुस्तो धुस्तै धुस्नु पारेर राखिहाल्छ। के गर्नु, गाह्रो छ। यो सफा गर्नु पऱ्यो साथी हो। ल गाइस, सफा गरियो होइन, पानी पनि छिटायो। अब घर जानुपर्छ। सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। Bye bye.